गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। शहीद लखन गाउँपालिका 9 नामजुङमा श्री जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव तथा अभिभावक समारोह कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा विद्यालय व्यवस्थापक समितिका अध्यक्ष विष्णु काप्रीको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला समन्वय समिति उपप्रमुख लीला परियार, विशेष अतिथि शहीद लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारी, ओडाका ओडाध्यक्ष रामकुमार श्रेष्ठ, कार्यपालिका सदस्य, सम्पूर्ण संघ संस्थाका प्रमुख, स्थानीय समाजसेवी, बुद्धिजीवी, चन्दादाता, शिक्षक, कर्मचारी, छिमेकी विद्यालयका प्रधान अध्यापक, अभिभावक तथा विद्यार्थीहरू सहभागी रही विविध कार्यक्रम गरी सांस्कृतिक, खेलकुद र वक्तृत्व कला प्रतियोगिता समेत रहेको जानकारी कार्यक्रम सञ्चालक शिक्षक भेटमान बस्नेतले जानकारी दिनुभएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।
डिजिटल संसार, सामाजिक सञ्जालले बदलियो व्यवहार, फेसबुक, टिकटक, युट्युबको लहर, सबैको हातमा मोबाइलको सहर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस शहीद लखन गाउँपालिका वडा नम्बर 5, वडा नम्बर 9 श्री जनशक्ति माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सव तथा अभिभावक समारोहको अवसरमा यस विद्यालय तथा प्रस्तावित गोर्खा प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना गरिएको मावि स्तरीय वक्तृत्व कला प्रतियोगिताको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो उज्जवल भविष्यको बाटो देखाउन तल्लीन हुनुभएका आदरणीय गुरुवर्गहरू, एक हातमा कपी र अर्को हातमा कलम रूपी तराजु लिएर दुधको दुध र पानीको पानी छुट्याउनको लागि आफ्नो पूर्ण जिम्मेवारीका साथ यस मञ्चमा आसीन हुनुभएको आदरणीय निराय मण्डलज्यूहरू, मसँग विजयको टीका र माला लगाउने आशा राख्दै आफ्ना उत्कृष्ट भनाइहरू दिन उपस्थित हुनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्र तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यसै शहीद लखन गाउँपालिका वडा नम्बर 5 श्री सिद्धस्थानी माध्यमिक विद्यालयकी कक्षा 9 मा अध्ययनरत छात्रा सजिना परियार र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस् स्वागत तथा दिवाकालीन अभिवादन नमन। आजको मेरो यस वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जालको अवस्था र चुनौती। सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल मानिसहरूबीच विचार, ज्ञान, जानकारी, भिडियो, तस्बिर र समाचार आदान प्रदान गर्ने एक डिजिटल माध्यम हो। सामाजिक सञ्जालको सुरुवात सन् 1990 को दशकमा 6tiki.com नामक वेबसाइटबाट भएको मानिन्छ। सन् 1904मा फेसबुकको सुरुवात भएपछि भने सामाजिक सञ्जाल विश्वभर नै लोकप्रिय बन्यो। पछिल्ला वर्षहरूमा टिकटक जस्ता नयाँ सामाजिक सञ्जालको उदय र सञ्जालमा कृत्रिम बुद्धिमत्ता एआई र एल्गोरिदमको प्रयोग मार्फत प्रयोगकर्तालाई वैयक्तिक अनुभव गर्न थालिएको छ। सभापति महोदय, आजको 21औं शताब्दीको दुनियाँमा सूचना र प्रविधिको उत्कृष्ट राज वा विज्ञानको मिठो वरदानको रूपमा सामाजिक सञ्जाललाई लिन सकिन्छ। सामाजिक सञ्जालले नै गर्दा हाम्रो दैनिक जीवन सहज र सरल भएको छ। सामाजिक सञ्जालले नै गर्दा हामीले आफ्नो कला, विचार र सिप प्रस्तुत गरेर नाम र दाम दुवै कमाउन सक्छौँ। सभापति महोदय, हामी गुगल, जुम र मिट मार्फत देश तथा विदेशमा रहेका प्रतिभाशाली व्यक्तिहरूसँग जोडेर अथाह ज्ञान आर्जन गर्न सक्छौँ। विभिन्न अनलाइन कक्षाहरूबाट ज्ञान हासिल गर्न सक्छौँ। उदाहरणका लागि कोरोनाको महामारीमा विश्व नै विक्षिप्त हुँदा सामाजिक दूरी कायम गर्नुपर्ने अवस्थामा पनि सामाजिक सञ्जालकै कारणले गर्दा हामी विद्यार्थी वर्गले आफ्नो अध्ययनलाई निरन्तरता दिन सफल भएका थियौँ। नेपालको सन्दर्भमा भन्नुपर्दा विद्यार्थीले कक्षा कोठामा नबुझेका वा आर्जन गर्न नसकेका ज्ञानहरू नेपाल करिकुलम डेभलपमेन्ट सेन्टरद्वारा युट्युबमा प्रसारित NCET virtual कक्षाहरूबाट पनि विस्तृत ज्ञानहरू आर्जन गर्न सक्छौँ। सभाध्यक्ष महोदय, शिक्षा क्षेत्रमा नभइकन व्यापार, व्यवसाय, मनोरञ्जन, राजनीति तथा अन्य क्षेत्रहरूमा पनि सामाजिक सञ्जालको उत्तिकै महत्त्व रहेको छ। जस्तै उदाहरणका लागि साना व्यवसाय र स्टार्टअपहरूका लागि यो एक महत्त्वपूर्ण प्लेटफर्म बनेको छ, जसले कम लागतमा विश्वव्यापी बजारमा पुग्न सहज बनाएको छ। सभापति महोदय, सामाजिक सञ्जाल सुख दुःख साट्ने चौतारी मात्र नभई बौद्धिक बहस गर्ने चौतारी समेत भएको छ। आजको पछिल्ला वर्षहरूमा त झन् सामाजिक सञ्जाल सञ्जाल चुनावी क्याम्पेन र एजेन्डा सेटिङको शासक माध्यमका रूपमा पनि बनेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई पनि सामाजिक सञ्जालको परिणामको रूपमा लिन सकिन्छ, किनभने छोटो समयमा युवाहरूद्वारा भएको यो जमर्कोले वर्षौंदेखि चरा मारेर बसेका भ्रष्टाचार विरुद्ध आवाज उठाउन सफल भएका थियो। तर आदरणीय महानुभावहरू, हामी सबैलाई अवगत छ, सामाजिक सञ्जालको जति पनि अवसर रहेको छ त्यति नै चुनौतीहरू पनि जोडिएका छन्। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले समयको दुरुपयोग र लत लाग्ने समस्या रहेको छ। गोपनीयताको समस्या पनि दिनानुदिन बढ्दै गएको छ। यसको अत्याधिक प्रतिस्पर्धाले मानव स्वास्थ्यमा नकारात्मक असर पार्नेछ। ह्याकिङ, ब्ल्याकमेलिङ, ठगी जस्ता घटनाहरू पनि दिन प्रतिदिन घटिरहेको छ। सभापति महोदय, कवि लेखनाथ पौडेलले पनि भनेका छन्, ढुङ्गाको टापु फोरेर पनि उम्रन्छ पिपल भने जस्तै हामीले सामाजिक सञ्जालको सही सदुपयोग गर्यो भने निश्चय नै आजको यो युगमा सामाजिक सञ्जाल अभिशाप नभई वरदानको रूपमा परिणत हुन सक्ने कुरामा म विश्वस्त छु। सभापति महोदय, आजको युगमा सामाजिक सञ्जाल बुझ्नेलाई श्रीखण्ड र नबुझ्नेलाई खुर्पाको बिउ जस्तो भएको छ। सामाजिक सञ्जालमा विभिन्न चुनौतीहरू रहे तापनि तिनीहरूको अवसरलाई अँगाल्न सक्यो भने पक्कै पनि आजको युगमा आज मानिसहरू सुख सार्थक ज्ञानको भण्डार र सफलताको शिखरमा पुग्न सक्ने औजारको रूपमा बन्न सक्छ। आज अन्त्यमा म के भन्न चाहन्छु भने सामाजिक सञ्जालको प्रयोग गरौँ, खराब सञ्जालमा नहराऊ, सामाजिक सञ्जाललाई हाम्रो भविष्य निर्माण गर्ने माध्यम बनाऊ भन्दै भन्नुपर्ने कुराहरू त धेरै छ, तर समय छोटो हुनाले मेरा यी भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।